Hello everyone, welcome back to my channel. फेरि पनि हजुरहरूलाई स्वागत छ। आज चाहिँ म दिदीहरूसँग शरणकोट जान्छु। शरणकोट चाहिँ अहिले चाहिँ खत्रै बनाएको छ, तर मैले चाहिँ एकचोटि नै गएको छैन। आज पहिलोचोटि म जाँदैछु। कस्तो हुन्छ हजुरहरूले पनि हेर्दै गर्नुहोला र मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला।
ल है साथीहरू, हामी चाहिँ अब पुम्दीकोटतिर जानलाई चाहिँ हिँड्दैछु। भिडियो कस्तो हुन्छ हेर्दै गर्नुहोला। बाटो चाहिँ साङ्ग्रो रहेछ, घुम्ती पनि रहेछ, डर पनि लागिरहेको छ मलाई। मलाई चाहिँ घुम्ती बाटोमा चाहिँ एकदमै धेरै डर लाग्छ साथीहरू। तर आज हामी घुम्न आएको, एकदमै शीतलो भइरहेछ, मौसम पनि शीतलो भइरहेछ। यता म भिडियो बनाएको बाजेहरू हाँस्छ, म पनि हाँस्दिएँ। किन भिडियो बनाउँदै हिँडेछ भनिरहेछ क्या अझै उनीहरूले मलाई। ल हामी शरणकोट आइपुग्यो साथीहरू। माथि भ्यू हेर्नलाई चाहिँ उकालो चढेर जानुपर्ने रहेछ, यस्तो उकालो छ। मलाई चाहिँ एकदमै धेरै गाह्रो भइरहेको छ साथीहरू। ल है साथीहरू, फाइनली म चाहिँ यहाँ माथि नै आइपुग्यो। यस्तो डेन्जर चिसो हावा आएको छ यहाँ, आमामा कस्तो आनन्द आएको कि यहाँको चिसो हावाले। यहाँ हेर्नु होला भ्यू यस्तो बब्बाल देखिरहेको छ। टनटड्याङ, वाउ, कस्तो मिठो हावा आएको छ क्या, एकदमै सुत्न मन लाग्छ मलाई त। यस्तो डेन्जर हावा आएको छ नि, वाउ। ल है साथीहरू, उहाँ चाहिँ मुक्तिनाथको जस्तो धारा छ। यो मूर्ति हेर्दा सानो देखिन्छ, त्यहाँ यस्तो ठुलो छ। यो चाहिँ पुरै मन्दिरहरू रहेछ। अब म चाहिँ त्यहाँ 108वटा नै होला सायद त्यहाँको धारा।
कस्तो शीतलो भइरहेछ क्या, एकदम आनन्द आइरहेछ। म यता डिलतिर हेर्न जान्छु है।
ल धारा चाहिँ यो रहेछ, 108वटै होला। पहिला चाहिँ यस्तो थिएन, अहिले चाहिँ यो पुरै अहिले यति चाहिँ नयाँ बनाएको रहेछ। म चाहिँ अब यहाँ अलिअलि फोटोसुट गर्छु। फोटोसुट गरौँ भने नि मोबाइल गतिलै छैन साथीहरू। हेर्नु होला यस्तो बब्बाल बनाएको रहेछ। पहिला चाहिँ थिएन होला यो चाहिँ, म त पहिलोचोटि हो यहाँ आएको त। तर यो चाहिँ पुरै त्यो मुक्तिनाथ जाँदाखेरि बाटोहरूमा हुन्छ नि यस्तो। मैले अस्ति भर्खरै हाम्रो दिदीबहिनीहरू घुम्न जाँदाखेरि देखेको, तर अहिले फेरि यहाँ चाहिँ त्यही डिजाइनमा कस्तो राम्रो बनाएको रहेछ क्या। क्यामेरामा चाहिँ त्यस्तो राम्रो छैन देखिन्न पनि होइन, तर रियलमा हेर्दाखेरि चाहिँ यस्तो बबाल छ नि साथीहरू। हजुरहरू पनि घुम्न आउनु होला, किनभने यो ठाउँ चाहिँ घुम्नै पर्ने ठाउँ रहेछ। यस्तो आनन्द आयो मलाई।
यहाँ जानको लागि मैले टिकट लिएछु। अब म यहाँ माथि यहाँबाट चाहिँ शरणकोटको भ्यू हेरौँ न त गाइस, कस्तो हुँदो रहेछ होइन। टिकट चाहिँ 100। वा कस्तो शीतलो भएको भाइ, एकदम शीतलो भइरहेछ। एकजनाको 30 रुपियाँ माथि भ्यू हेर्नलाई चाहिँ। यहीँ अन्त दुईजनाको भएको 60 दुईजना। ओह कस्तो दामी देखेको। हो हेर्नु गाइस, मेरो मोबाइल नै राम्रो छैन र मेरो मोबाइलको क्वालिटी राम्रो छैन। जसो तसो म देखाउने कोसिस गर्छु साथीहरू। ओ कस्तो शीतलो भएको, खतरा खतरा देखिँदो रहेछ भाइ। हट त, आमामामामा।
हो, त्यहाँ जान्छ। कहाँबाट भयो?
कहाँबाट जाऊँ न त।
कहाँ तल हो क्या?
हेर्नु साथीहरू, यस्तो बब्बाल देखिने रहेछ यहाँबाट त। आमामा, यो चाहिँ फेवाताल हो। यहाँ फेवा चाहिँ ताल चाहिँ खतरा देखिँदो रहेछ। ऊ त्यो मेरो हातको सिधा चाहिँ त्यहाँ फेवातालको बिचमा भएको मन्दिर हो।
यस्तो बब्बाल देखिने रहेछ नि साथीहरू। हजुरहरू पनि घुम्न आउनु होला। यो ठाउँ चाहिँ एकदमै बेस्ट रहेछ। मैले अहिलेसम्म पोखरामा जुनै पनि ठाउँहरू घुमेँ नि, तर मलाई एकदमै धेरै दामी चाहिँ यही ठाउँ। यो ठाउँ चाहिँ बब्बालै रहेछ साथीहरू। मेरो पछाडि हेर्नु होला भ्यू, तर क्यामेरामा चाहिँ खासै राम्रो देखेको छैन। रियलमा हेर्नु न, यस्तो दामी छ। आमामा, यताबाट हेरे पनि दामी छ, उताबाट हेरे पनि बब्बालै देखिरहेको छ हैन। तर आफूलाई चाहिँ फोटो खिचिदिने मान्छे पाएन। यो साइड चाहिँ हेङ्चा साइड हो है साथीहरू।
आज त घाम पनि लागेन, जे होस् मौसम पनि एकदमै शीतलो भइरहेछ। कस्तो भ्यू, मेरो पछाडिको भ्यू देख्न सक्नुहुन्छ हजुरहरूले। वाउ वाउ, कस्तो ब्युटिफुल, एकदमै बब्बाल देखिरहेको छ। हजुरहरू पनि घुम्न आउनु होला। पुरै होइन, एकदमै के पोखरा एरिया सब देख्छन्, डाँडा काँडा सबै देख्छ। मेरो पछाडि छ यो पछाडि पुरै, यो साइड चाहिँ पुरै के अरे लेक साइड हो।
ल है साथीहरू, अब चाहिँ यहाँबाट फर्किनु पर्यो। मलाई चाहिँ यहाँबाट फर्किने मन लाग्छैन, किनभने कस्तो रमाइलो छ के। यता हेरे पनि कस्तो राम्रो छ है, यता हेरे पनि कस्तो राम्रो क्या। साथीहरू, म मान्छेहरूको भ्लग हेर्दा चाहिँ यस्तो बबाल भ्यूहरू देखाउँदाखेरि चाहिँ मलाई नि कस्तो जाने इच्छा हुन्थ्यो होइन, तर आज मेरो इच्छा चाहिँ यहाँ आएर पुरा भयो। कस्तो। ल है साथीहरू, म चाहिँ फर्क्यो। मलाई यहाँबाट फर्किने मन थिएन। यो ठाउँ चाहिँ एकदमै दामी छ, किनभने भ्यूहरू हेर्न चाहिँ यस्तो बबाल छ क्या। हजुरहरू पनि पोखरा घुम्न आउँदैछ भने चाहिँ सरनकोट घुम्न चाहिँ नबिर्सिनु होला है साथीहरू। भ्यू हेर्नलाई चाहिँ तपाईँहरू पक्कै पनि सरनकोट जानु होला, किनभने सरनकोटमा चाहिँ यस्तो दामी देखिन्छ कि भ्यू यस्तो बबाल देखिन्छ। मैले पनि पोखरा अहिले जति ठाउँ पनि घुमेँ नि, तर सरनकोट जस्तो चाहिँ बेस्ट चाहिँ कहीँ देखेन। अन्त घुम्न चाहिँ म धेरै ठाउँमा चाहिँ जाँदैन। सरनकोटको भ्यू देखेर चाहिँ एकदमै दामी लाग्यो।
यसरी फुल लगाएर कस्तो देखेको छ मलाई। कस्तो शीतलो दिन भइरहेको छ आज। तिमी मान्छे यस्तो स्वार्थी छौ नि, कुरै नगर, आफ्नो लागि मात्र सोच्ने। कस्तो राम्रो फुल, कस्तो राम्रो फुल है। बाटोभरि फुल टिप्दै लाउँदै हिँड्दै गर्छु है साथीहरू म चाहिँ। अह, पानी दन्किने कुरै छैन आजको दिनमा, पानी दन्किँदै दन्किन। मेरो ड्राइभर के भन्छन् साथीहरू, आज दिनभरिको रिजर्भको ज्याला दिएर पनि मलाई घुमाउन लान्छ लान्न भन्छ, के गर्ने म?
ल है साथीहरू, हामी चाहिँ छिटो छिटो घर जानुपर्ने हुन्छ। पानी पर्न लागेको छ, भोक पनि लागिरहेको छ। च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला साथीहरू। सबैजनाले चाहिँ एकदमै धेरै माया गरिदिनु होला। Bye bye.